म नेपाली महावाणिज्य दूत विनोद कुमार उपाध्याय।
हाम्रा हंगकंग नेपाली अल्पसंख्यक सङ्गठनका पूर्व अध्यक्ष एवं हाल सल्लाहकार रहनुभएका हाम्रो सङ्गठन निकै सक्रिय सङ्गठनको रूपमा स्थापित छ। हामीले यो दशौँ वर्षमा विभिन्न कामहरू गर्दै आएका छौँ। व्यक्तिगत रूपमा या।
लागि धन्यवाद दिँदै मेरो सानो वक्तव्यलाई लागि धन्यवाद दिँदै मेरो सानो वक्तव्यलाई।
खै आज अलिकति कमी कमजोरीहरू देखिन्छ, यो हाम्रै कमी कमजोरीहरू हो। र पनि हजुरहरूले चाहिँ आउँदो दिनहरूमा चाहिँ हजुरहरूको नेबरहरू चिनेको दाजुभाइ दिदीबहिनीलाई अलिकति।
यो म्युचुअल फन्ड, यो एउटा यो कल्याणकारी कोष गठन गरेर त्यसका सदस्यहरूलाई समय समयमा जुन सहयोगहरू पुर्याइरहेको छ त्यो साह्रै सराहनीय काम हो। मलाई लाग्दछ यो कल्याणकारी कोष अझ दरिलो।
आउँदो 67 सालको उपलक्ष्यमा सुख शान्ति समृद्धि तथा नेपालमा भइरहेको विभिन्न कलहहरू, झैझगडाहरू तथा छिटै आउन लागेको संविधान प्राप्त हामी यही जेठ 14 आन्दोलन छ र कतिपय उहाँहरूलाई ज्ञान नभएर, थाहा नपाएर होला उपस्थित पनि हुनुभएको थियो। यहाँ कतिपय सङ्घ संस्थाका मित्रहरू हाम्रो कन्सुलरलाई देखाएर उहाँहरू यहाँ उपस्थित नहुने, यहाँ हामी उपस्थिति नगराउने भनेर उहाँहरू फिर्ता हुनुभएको छ। त्यसमा मलाई दुःख लागेको छ, किन भन्दा यो 21औं शताब्दीमा जातीय एउटा आन्दोलन गर्न नहुने हो। जो सक्षम छ उसले काम गर्छ, त्यो हामीलाई लाग्छ। र हुनसक्छ यसमा म यहाँ के भन्न चाहन्छु भन्दाखेरि आज कुनै राई आउला कन्सुलर भएर, फेरि भोलि गुरुङ आउनु पर्यो, पर्सि नेवार आउनु पर्यो, पर्सि फेरि मगर आउनु पर्यो, यस्तै क्रमिक रूपमा फेरि अर्को झगडा सुरु हुन्छ भन्ने हामीलाई लागेको छ। यो त्यसो भएर आन्दोलन छ र कतिपय उहाँहरूलाई ज्ञान नभएर, थाहा नपाएर होला उपस्थित पनि हुनुभएको थियो। यहाँ कतिपय सङ्घ संस्थाका मित्रहरू हाम्रो कन्सुलरलाई देखाएर उहाँहरू यहाँ उपस्थित नहुने, यहाँ हामी उपस्थिति नगराउने भनेर उहाँहरू फिर्ता हुनुभएको छ। त्यसमा मलाई दुःख लागेको छ, किन भन्दा यो 21औं शताब्दीमा जातीय एउटा आन्दोलन गर्न नहुने हो। जो सक्षम छ उसले काम गर्छ, त्यो हामीलाई लाग्छ। र हुनसक्छ यसमा म यहाँ के भन्न चाहन्छु भन्दाखेरि आज कुनै राई आउला कन्सुलर भएर, फेरि भोलि गुरुङ आउनु पर्यो, पर्सि नेवार आउनु पर्यो, पर्सि फेरि मगर आउनु पर्यो, यस्तै क्रमिक रूपमा फेरि अर्को झगडा सुरु हुन्छ भन्ने हामीलाई लागेको छ। यो त्यसो भएर।